म मनोज बोगटी। म अहिले 35 नम्बर समष्टिमा छु। 35 नम्बरमा 12 जना उम्मेदवारहरू छन्। तीमध्ये एकजना उम्मेदवारसँग म यहाँ बसेर कुराकानी गरौँ कि भनेर म आएको छु। हुनुहुन्छ, मसँग हुनुहुन्छ विरेन भुजेल। विरेन भुजेल हुनुहुन्छ उहाँ। विरेन भुजेल भनेपछि मैले परिचय गरिरहनु पर्दैन। आन्दोलनकालमा 2017मा उहाँको दाजु बरुण भुजेल को जेलमा एउटा दुखान्त निधन भएको थियो। त्यसपछि विरेन भुजेलले एउटा बाचा गरेको मैले देखेको थिएँ, म अब चुनाव लड्दिनँ भनेर है। तर जिते चुनाव आउने बित्तिकै विरेन भुजेललाई हामीले उम्मेदवारी त दिइराखेको देख्यौँ। यो बाचा किन फेरि तोडेको वीरेनले?
विशेष गरी आज तपाईँ एउटा समाचार माध्यममा यही प्रश्न प्रमुखमा आउँदैछ है। तपाईँलाई थाहा भएको कुरा होला, चुनावको जब सूचना जारी भयो, प्रजातान्त्रिक मोर्चा अनि तृणमूलमा गठबन्धनको खबर हल्ला मचियो। 35 नम्बर समष्टिमा तृणमूललाई छोडियो।
अघोषित रूपले त उहाँहरूको छ पनि अहिले पनि।
हजुर। अनि त्यसरी नै गोर्खा जनमुक्ति मोर्चाले चुनावमा भाग नलिने घोषणा गर्यो। त्यसरी नै भारतीय जनता पार्टीले पनि चुनावमा घोषणा नलिने एउटा घोषणा गरिसकेपछि, धेरै राजनैतिक दलहरूले घोषणा चुनावमा नजाने घोषणा गरिसकेपछि 35 नम्बर समष्टि जो चाहिँ वरुणको आफ्नो जन्मभूमि हो, त्यो ठाउँबाट चाहिँ तृणमूललाई मात्रै ठाउँ छोडिँदा चाहिँ म मेरो आउँदो दिनहरूको निम्ति म उकुस मुकुस भएर बाँच्नु सक्दिनँ है। अनि हो, उहाँ त्यहाँका उम्मेदवार सुमन गुरुङज्यू व्यक्ति राम्रो हुनुहुन्छ, तर उहाँ पछिको त्यो ब्यानरसँग मलाई कहीँ खटास छ।
किन किन तृणमूलसँग किन यस्तो?
हेर्नुहोस्, काहीँ न काहीँ राज्य सत्ता नै हो जेलबन्दी बनाएर मेरो दाजुलाई है, दाजुको त्यहाँ एउटा जुन दुःखद घटना घट्यो, त्यहाँ कहीँ न कहीँ राज्य सत्ताको हात छ, त्यसलाई नकार्न सकिन्न त होइन। अनि यो ठाउँमा चाहिँ 35 नम्बर समष्टिमा चाहिँ केवल तृणमूल कङ्ग्रेसलाई मात्रै छोडिँदा चाहिँ म चाहिँ विकल्पको रूपमा उत्रिनु मलाई बाध्य बने होइन। किन भन्नुहुन्छ भने गोर्खा जनमुक्ति मोर्चाले पनि अनसन बसिरहेको थियो, भाजपा पनि उता छैन है, अन्य दलहरू सबैले। तर म बिचमा फेरि के भयो, मैले तर भाइहरूले नै मलाई भनेर हो, मेरो भाइहरूले तपाईँ उठ्नुपर्छ, विकल्पको रूपमा तपाईँ उठ्नुपर्छ भनेर मलाई दबाउ दिएको थियो। अनि मैले त्यो पनि सोचेँ कि मलाई मुद्दा पनि बचाउनु छ अनि हुद्दा पनि बचाउनु छ, किनभने मैले खाली गोजी गोर्खालाई पनि भन्दा अब छेउकै भाइहरूले पनि पत्याउनु अवस्था हराएर जाँदै थियो, विलिन भएर जाँदै थियो। त्यसरी नै अनि मैले जब भाइहरूलाई पनि भनेको थिएँ मेरो चाहिँ मुद्दा छ, मेरो नोमिनेसन क्यान्सल हुनसक्छ भनेर मैले भनेको थिएँ। तर मैले भाइहरूलाई त्यही कारण भनेको थिएँ म 4 तारिक पछि मात्र म चुनाव मैदानमा हुन्छु हुँदिनँ प्रमाण चाहिँ त्यति बेला हुन्छ भनेर भनेको थिएँ। तर मलाई 2 तारिक नै पकडा पर्नु पऱ्यो है। अनि मलाई थाना प्रभारीज्यूले पनि भन्नुभएको थियो कि तिमीले अगर जेलभित्रबाट नोमिनेसन फाइल गर्नु सक्छौ तर बाहिरबाट गर्छौ, सरेन्डर गर्दैनौ भने चाहिँ तिम्रो नोमिनेसन क्यान्सल हुन्छ भनेको थियो।
अच्छा, यो भएन भनेपछि सुरुवातमा विकल्प कोही थिएन यो क्षेत्रबाट, त्यो भएर चाहिँ विरेन भुजेल आफ्नो उम्मेदवारी त दियो।
कोही पनि हजुर
तर यो समष्टिमा त 12 जना छ फेरि।
हेर्नुहोस्, 12 जना जब म जेल पसेँ है, जेल पसेर 2 तारिक पसेको, नोमिनेसन 3 तारिक अन्तिम दिन थियो, मिति थियो। अनि म निस्केँ 10 तारिक जेलबाट निस्किँदा चाहिँ 12 जना देख्दा चाहिँ मलाई पनि अलिकति लाग्यो।
फिर्ता लिएन त फेरि 12 जना भयो।
होइन, 4 तारिकै थियो नि, ए 6 तारिक थियो अन्तिम मिति, 6 तारिक भएको कारणले मैले फिर्ता लिनु मिलेन।
ए अच्छा अच्छा,
अनि
अलिक अगाडि भए लिन्थ्यो।
होइन, अगाडि मैले जानेर हामी सल्लाहमा आएको भए हामी लिने थियौँ, तर फेरि यस्तो नि हामीले चाहेको नै निर्दलीय प्रार्थी हो नि त है। तर यहाँ त मोर्चा निर्दलीय पनि छ, तृणमूल निर्दलीय पनि छ, प्रजातान्त्रिक निर्दलीय पनि छ। अब उनीहरू गयो त भोलि फेरि त्यही दलसँग मिल्छ होइन। अनि हाम्रो सोच जुन चाहिँ हाम्रो एउटा पहाडप्रतिको हाम्रो एउटा भिजन छ, नयाँ भिजन लिएर आएको नि त हामी त। हामी चाहिँ किनभने पार्टीहरूदेखि वाक्क भइसकेको छौँ नि त।
मैले एउटा चिज बुझेँ भनेपछि त्यो बाचा जुन तोड्यो नि, त्यो चाहिँ राज्य सत्ताको अधीनस्थ जुन पार्टी छ तृणमूल काङ्ग्रेस, त्यो मात्रै यो समष्टिमा चलखेल गर्ने भएकोले होइन त्यो बाचा तोडेको हो है।
हजुर हजुर हजुर, पक्का हो। किनभने त्यही हेर्नुहोस्, मैले त्यो बाचा जाति हितको निम्ति गरेको है। अनि अर्को कुरा राख्छु तपाईँलाई, मैले त्यो पार्टी हितको लागि पनि गरेको थिएँ गोर्खा जनमुक्ति मोर्चाको निम्ति।
किनभने त्यो बाचाले चाहिँ मैले काहीँ न काहीँ पार्टीलाई टेवा पुऱ्याउँछु भनेर। तर के भयो भने गोर्खा जनमुक्ति मोर्चाले पनि त्यसको काहीँ मूल्य त्यो बाचा गरेर पनि मूल्याङ्कन हुनै सक्दैन मोर्चामा, सिधा कुरा आज भन्छु है।
मूल्याङ्कन गरेन।
अनि त्यसरी
किन त्यस्तो छ? मूल्याङ्कन किन हुन सक्दैन?
त्यहाँनिर व्यक्ति पूजा गर्नु पर्छ है, नीति र एउटा सिस्टम भन्ने छैन, सिद्धान्त भन्ने छैन।
ओ अच्छा, सिद्धान्त छ।
अनि त्यही कारणले मैले त्यो दल छोडेँ है। किनभने हेर्नुहोस्, त्यहाँनिर एउटा परिवार सहितको परिवारको मूल्याङ्कन हुँदैन भनेपछि त्यहाँनिर जनताको के मूल्याङ्कन हुन्छ? स्पष्ट कुरा नि
त्यो चाहिँ यत्रो ढिलो कसरी थाहा पायो वीरेनले? त्यो त पहिलाबाट थाहा पाउनुपर्ने, त्यो सिस्टम त पहिल्यैदेखि थियो।
होइन। हामीले 2017मा जब लेख्थ्यौँ नि, हामीले भन्थ्यौँ अब जति पनि विस्थापित बनेकोहरू चाहिँ निखुर सुन बनेर आउँछ भन्थ्यौँ नि त। तपाईँले त लेख पनि पढ्नु भएको होला।
हो।
त्यो निखुर सुन भएर आउँछ भनेर हामीले चाहिँ आशा गऱ्यौँ, हामीले बनाउनु पनि खोज्यौँ, तर उनीहरू त त्यो चमर के हुन्छ नि, त्यो एउटा कुखुराले खाएर छोडेको।
त्यो भनेपछि के विस्थापितहरूले राजनीति भयो?
हेर्नुहोस्, मैले के पाएँ भन्दा तपाईँलाई स्पष्ट भन्नुपर्छ आज है। मैले के पाएँ भने शहीद विस्थापितहरू काहीँ न काहीँ एउटा उनीहरूको निम्ति राजनीतिको रोटी सेक्ने भाँडो मात्रै पाएँ। आज तपाईँलाई भनिदिन्छु, म अझै एडवर्डको दलमा गएको भए के मलाई टिकट दिँदैन थियो?
दिन्थ्यो,
दिन्थ्यो। अनि म प्रजातान्त्रिक मोर्चामा पनि गएको भए पनि टिकट दिन्थ्यो है, तपाईँको कुरा राख्दै है। म जहाँ गएको भए पनि टिकट दिन्थेँ नि।
दिन्थ्यो।
अनि म चुनावमै उठ्ने भए चाहिँ पहिलाबाट त्यो एउटा
अच्छा, भनेपछि बाई कम्पल्सन अलिकति त्यो बाध्यता आइपऱ्यो। राज्य सत्ताले जुन तपाईँको परिवारमा जुन चाहिँ ज्यादती गरेको छ त्यसको प्रतिवाद स्वरूप पनि भनेर आयो। एउटा हल्ला पनि आयो अस्ति, कवि टीका भाइहरूले त निकै प्रोपागान्डा पनि गरे, यत्रो राज्य सरकारले पक्रेर लग्यो विरेन भुजेललाई, खै पत्रकारहरू भनेर हामीलाई निकै हत्यायो पनि। त्यो पक्राउ खासमा के अरे पुलिस प्रशासनको सरसल्लाह अनुसार भएको थियो नि त।
यस्तो भएको थियो। तपाईँलाई अब यो पनि अलिक
त्यसलाई त पक्राउ भन्दैन, त्यसलाई त आत्मसमर्पण भन्छ नि त, होइन?
होइन, यस्तो हो। हेर्नुहोस्, कुरा चाहिँ के हो भन्दा जब मैले नोमिनेसन पेपर मैले उठाइनँ, मेरो भाइले उठाएको थियो है, अर्पण गुरुङ भाइले उठाइदिनु भएको थियो। उठाउने बित्तिकै फोन आयो अनि मेरो चाहिँ वारन्ट निस्केको छ भन्यो थानाबाट,
चुनावको बेलामा पुरानो केस हुनेहरूको वारेन्ट निस्किन्छ।
वारन्ट निस्किन्छ। तर होइन, मेरो चाहिँ कुर्की 2017को भएको थियो नि तपाईँको, 17मा जुन चाहिँ कुर्की भएको थियो त्यो केस चाहिँ मिलाउनु सकिरहेको थिइनँ, किनभने कुर्की अब एकदमै अप्ठ्यारो केस।
अच्छा अच्छा। कतिवटा केस छ?
अहिले मेरोमा मोटामोटी गर्दा 17वटा केस छ।
17वटा केस छ।
हजुर,
कतिवटा सक्यो, कतिवटा छ अझै?
सकेको छैन, सबै प्रायः चल्दैछ।
ए अच्छा अच्छा अच्छा।
अनि अहिले चुनावी प्रचारमा पनि म जानु नपाएर चाहिँ कोर्ट चाहिँ बेसी धाउनु पर्दैछ। अनि एकछिन एकछिन समय निकाल्दै म चुनाव प्रचारमा गयो, फेरि कोर्ट गयो, फेरि चुनाव प्रचारमा गयो, अनि मेरोमा समय छैन क्या।
अँ अँ
अनि अब म 10 तारिक निस्केको है, अरू उम्मेदवारहरू त्यसै पनि 6 दिन अगाडि छ है, 10 तारिक 4 तारिकदेखि उनीहरू त कुदै कुदै छ, म त 6 तारिकदेखि छु, ए 10 तारिकदेखि छु, 10 तारिकदेखि त्यसै पनि 6 दिन पछि छु।
अँ
अनि म डेट पनि जानु पर्दैछ। अनि तपाईँको कुरालाई अघि बढाउँदै त्यहाँबाट मलाई के भयो भने थानाबाट फोन आयो, तिम्रो नोमिनेसन क्यान्सल हो। अनि त्यो कुर्कीको कुरा लिएर म जब अगाडि बढेँ गएर उहाँले पनि भन्नुभएको थियो कि कोर्ट सरेन्डर गर्नु कि थानामा। मैले भने आइसी साहबलाई म नोमिनेसन फाइल गर्छु, मलाई तिमी एरेस्ट गर्नुहोस् भने। हामी होइन, म त गर्छु गर्छु।
त्यहीँ होइन, फाइल गर्दै गर्दा।
अनि हजुर, मैले चाहिँ भनेको थिएँ तपाईँले तपाईँको ड्युटी पुरा गर्नुहोस्, म मेरो कर्तव्य पुरा गर्छु भनेको थिएँ आइसी साहबलाई पनि। अनि उहाँले कराउनु पनि भयो, तैँले अलिकति अर्को ल्याङ्ग्वेज युज गरिस् भनेर भन्नुभयो। तर मैले उहाँलाई भने तपाईँ तपाईँको ड्युटी पुरा गर्नुहोस्, म मेरो कर्तव्य पुरा गर्छु भनेर जाँदाखेरि चाहिँ जब म त्यो सातो बाटोको त्यहाँ पुग्दा चाहिँ मलाई पक्रिनु फोर्स डल्लै बसिरहेको थियो।
अच्छा।
अनि मैले चाहिँ भने म ठिकै छ, त्यसो भए म यहाँ चाहिँ एरेस्ट हुँदैन, थानामै सरेन्डर गरिदिन्छु, किन बेसी प्रोपोगन्डा गर्नु, तपाईँलाई पनि म कोअपरेट गर्छु भनेर चाहिँ म जब थानामा गएँ तब चाहिँ थाहा पाएँ म त एउटा केसको लागि गएको थिएँ, त्यहाँ त मेरो 4टा वारन्ट रहेछ।
अलरेडी
हजुर, मैले कोर्टमा सरेन्डर गरेको भए म सायद 90 दिन बेसी जान्थेँ।
बेलेबल थियो कि नन बेलेबल थियो?
नन बेलेबल दुईवटा केस नन बेलेबल।
अच्छा, चारवटामा दुईवटा चाहिँ, दुईवटा चाहिँ
हजुर, दुईवटाको बेलेबल थियो, तर पनि त्यहाँ जजहरू अनुपस्थिति हुँदाखेरि मोटामोटी बस्यो। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि म जुन केसमा भित्र पसेको थिएँ त्यो चाहिँ अब 90 दिन मिनिमम 90 दिनको लागि पसेको थिएँ। अनि म बाहिर निस्केको कारण चाहिँ उम्मेदवार भएको कारणले इन्टरिम बेलमा अहिले पनि छु।
ए अच्छा अच्छा अच्छा। धेरैजनाले के पनि प्रोपागान्डा गरिरहेको छ तपाईँको समष्टिमा भन्दाखेरि, मैले सुनेको प्रोपागान्डा कि वीरेनले चाहिँ बरुण भुजेलको जुन त्यो ज्यादती भएको थियो त्यसलाई चाहिँ चुनावी फन्डामा प्रयोग गर्यो, भावनात्मक रूपले मान्छेलाई गर्ने कोसिस गर्यो भन्दैछ, के हो त?
भावनात्मक। हेर्नुहोस्,
कता कता हो हो जस्तो पनि, कता कता होइन होइन जस्तो पनि।
होइन सुन्नु, होइन यस्तो हेर्नुहोस्, उनीहरूको पछि नेता छ, पार्टी छ है। अब प्राय उम्मेदवारको पछाडि नेताको आशीर्वाद छ, पार्टीको आशीर्वाद छ। उनीहरू उम्मेदवारहरूको आफ्नो एउटा धेरैवटा उनीहरूले हातहरू जोडेर टिकट पाएका छन् है, उनीहरूको पछि आशीर्वाद छ नि होइन, नेताको यहाँ पार्टीको। अब जस्तै मोर्चा निर्दलीयलाई के छ, पार्टीको ब्लेसिङ छ है, अनि प्रजातान्त्रिकको
पार्टीकै छ। उम्मेदवार मात्रै निर्दलीय तर सबै पार्टीकै चलखेल हो।
ब्लेसिङ। म त निर्दलीय हो, मेरो पछि कसको हात छ त? मेरो पछि मेरो दाजुको आशीर्वाद छ नि त होइन। आज मैले मेरो दाजुको निम्ति हेर्नुहोस्, आज शहीदको लिएर एउटा भावनात्मक खेल खेल्यो भन्दैछ धेरैले होइन, तर उनीहरूले अरू बेला 27 जुलाई बाहेक शहीदको परिवारले के खाँदैछ, शहीदको छोरीहरूले के कसरी पढ्दैछ, शहीदको घर कसरी चल्दैछ भनेर याद गरेको छ? शहीदको भाइ म विरेन भुजेल, मैले समष्टिको विमल गुरुङज्यूले मलाई समष्टिको प्रेसिडेन्ट दिएको थियो, त्यो पनि मैले आफ्नो साथीलाई दिएँ, तिमी गर प्रेसिडेन्ट भने है। आफ्नो पेसा पनि छोडेँ जातीय मुद्दाको निम्ति है। सब कुरो एउटा थन्को परेर जब घरमा बस्दाखेरि कसैले याद गर्दैन रहेछ त शहीदको परिवार के गर्यो भनेर। अनि मेरो मुद्दा त्यत्रो लागेको थियो, आफ्नै घरको पैसा लिएर मुद्दाबाट निक्लिँदा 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 तब नेताहरूले याद गरेन त शहीदको परिवारलाई अझै यत्रो मुद्दा लागेछ उकास्नुपर्छ भन्ने है। तर आज मेरो त अधिकार हो नि त, मेरो दाजु हो, मेरो रगत हो होइन। अनि मैले दाजुको के अरे गरिमा बेच्दिनँ नि त, यो त सबैले थाहा छ नि त होइन। अनि यो कुराहरू बुझ्छु, अनि यो मेरो अधिकार हो क्या। मेरो बाउ त्यही कोखले मलाई साथ दिँदैछ भने, विद्रोही बनेको भाउजूले मलाई साथ दिँदैछ भने, अनि त्यो सम्पूर्ण परिवारले साथ दिँदैछ भने मैले दाजुको बलिदानलाई किन, मेरो दाजु पनि त मसँग भए आजको दिनमा मलाई सघाउँदै गरेको हुन्थ्यो नि त, निश्चय नै सघाउँथ्यो नि त मेरो दाजुले त होइन। आज छैन, तर दाजुको काहीँ न काहीँ आशीर्वाद मैले प्रयोग गर्दा यो रिसाउनु त।
त्यो तपाईँको आशीर्वाद, तपाईँको जुन भाषा छ त्यही आशीर्वादलाई उहाँहरूले भावनात्मक गोटी भनेर सम्झिन्छ।
हेर्नुहोस्, दाजुले जुन चाहिँ बलिदान दियो, दाजुको त्यो बलिदानलाई उनीहरूले नै मसँगबाट किन्ने धेरै प्रयास गरेको त तपाईँलाई पनि थाहा होला नि त।
किन्ने?
आउनुहोस्, काम गरौँ मिलेर, जातिको विरुद्ध हिँडौँ।
अच्छा, कसले भन्यो त्यस्तो?
हेर्नुहोस्, सबै पार्टीले भन्यो, सबै पार्टीले मलाई 17देखि जब दाजु खसेपछि उनीहरूको
सबै भनेको त थुप्रो पार्टी छ।
सबै पार्टी, पहाडको सबै पार्टीले मलाई अफर दिए। हेर्नुहोस्, दाजु जब बितेर गइसकेपछि उनीहरूको दल बलियो बनाउनुको लागि मलाई आएर बरुण दाजुको कमिसनरको बदली त्यो ठाउँमा बसेर काम गर्नु, सिएमसँग मिलाइदिन्छु, अनि युथको प्रेसिडेन्ट सम्हाल, हाम्रो पार्टीमा आएर कन्ट्र्याक्ट गर, ठुल्ठुलो कामहरू भनेर, ठेकादारहरू भयो ठुल्ठुलो भनेर मलाई धेरै अफर दियो नि होइन। तर आजको दिनमा उनीहरूले भावनात्मक कुरो गर्छ, राम्रो अफर, तर दाजुको बलिदानलाई चाहिँ
राम्रो अफर थियो त। अच्छा, जिटिए चुनावमा उम्मेदवारी दिँदा बरुण भुजेलको बलिदानको मूल्याङ्कन हुन्छ?
हेर्नुहोस्,
कसरी हुन्छ?
केन्द्रले दिने कुरो दिएको छैन है, अनि राज्यले दिनु सक्ने नै यति हो होइन। अनि जबसम्म केन्द्रले कुनै संवैधानिक अधिकार दिँदैन तबसम्म हामी त बाँच्नु पऱ्यो नि होइन। यो यथार्थ हो है।
विरेन भुजेलको बलिदान त छुट्टै राज्यको लागि हो नि त, यो जिटिएको लागि त होइन नि त।
हेर्नुहोस्, बरुण दाजुको जुन चाहिँ एउटा बलिदान छ त्यो छुट्टै राज्य हो
उसको उहाँको बलिदानको विपरीत पो अझै उम्मेदवारी त दिइरहेको हो कि भन्ने सङ्केत जाँदैन?
होइन, जाँदैन। त्यो कसरी जाँदैन भनेदेखिलाई आजको दिनमा हामीले देख्यौँ जेलबन्दी बनिरहेको छ नि अहिले 9 जना, देख्नुभयो नि तपाईँले। उसको निम्ति को बोल्दैछ भन्नु त? हाम्रै साथीहरू छ नि त है।
हो हो,
अनि तपाईँले यहाँ हेर्नुहुन्छ, शहीदको परिवारको तपाईँले कसैले नानीको स्कुल फी तिर्दिएको देख्नु भएको छ?
छैन छैन।
शहीदको घर कसैले छाना लगाइदिएको देख्नु भएको छ? आज शहीदको परिवार हेर्नुहोस्, मलाई चाहिँ के लाग्यो भने नि, विगतको समयदेखि अझ 86देखि अहिलेसम्म शहीदको परिवारले काहीँ न काहीँ हामीलाई के हुन्छ, हाम्रो घरको त्यो एउटा बलिदान छ त्यो के हुन्छ भनेर सबै पछि सर्दाखेरि आज उनीहरू विलिन बनेर गयो। उनीहरूको शहीदको नामधरी छैन। शहीदको त मुख्य शहीदको नाम पनि खोज्नुपर्छ, के पो हो भनेर सोध्ने अवस्था आएको छ। हेर्नुहोस् त, है। अनि 27 जुलाईमा एउटा खदा लायो, एउटा कितली दियो, सक्यो काम, त्यति मात्र हो र
तपाईँले त्यही राजनीतिलाई सम्वर्धन गर्नुभयो नि त धेरै वर्ष फेरि।
होइन। हेर्नुहोस्, हामीले देख्यौँ जिटिएमा आउनुको उद्देश्य अर्को पनि छ। हेर्नुहोस्, धेरै छ जिटिएमा आउनुको उद्देश्य। हेर्नुहोस्, यहाँ जतिको भ्रष्टाचार भएको छ है, यहाँ
तपाईँको समष्टिमा पनि भ्रष्टाचार छ?
हाम्रो समष्टिमा पनि अब हेर्नुहोस्,
खुलेर भन्दा हुन्छ, यहाँ ढाँटछल गरिरहनु मिल्दैन।
हाम्रो समष्टिमा नि होइन होइन धेरै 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 मात्रामा भ्रष्टाचार भाइ भतिजावाद भएको छ। कालिम्पोङमा नि अब तपाईँलाई थाहै छ, आफै जिटिएको एकदम चौकीमा बसेर आफ्नै नाम रेकमेन्ड गर्नेहरू पनि धेरै छ, देखेको छौँ नि हामीले होइन।
अच्छा, त्यस्तो त छ।
हजुर, अनि यो भ्रष्टाचारहरू हेर्नुहोस्, आज हामीले हाम्रो ठाउँदेखि सुरु गर्नु पऱ्यो नि कुनै पनि नयाँ समीकरणको खेल त। अनि हाम्रो सोच लामो छ, तपाईँले अहिले नै तपाईँलाई भन्नु मिल्दैन, हाम्रो परिकल्पना लामो छ।
तपाईँको पक्कै पनि चुनावी एजेन्डा त होला होइन, मेनिफेस्टो त होला।
हजुर हजुर,
मेनिफेस्टोमा प्रमुख प्रमुख कुरा के छ?
प्रमुख कुरा हेर्नुहोस्, म जुन दिन जिटिए इलेक्सन हेर्नुहोस्, जित्नु त त्यसै पनि जित्दैछु है।
तपाईँ जित्दै हुनुहुन्छ?
अब तपाईँले आफै हेर्नुहोस्, म 6 दिन पछि छु भन्दैछु नि, 6 दिन पछि कुदेको, अनि म त्यति लास्टमा छु
तपाईँको प्रचार प्रसार पनि छैन, तपाईँमा मिडियामा पनि तपाईँ छैन होइन, गाउँघरमा पनि पुग्नु सकिरहनु भएको छैन, बरु थाना जाँदा कोर्ट जाँदा तपाईँ त्यहीँ भुलिरहनु भएको छ। कसरी दिन्छ तपाईँलाई भोट?
होइन। तपाईँले देख्नु हुँदैछ है, मलाई चाहिँ मैले अस्ति नै स्टेटमेन्ट दिएको थिएँ एउटा, बाघले शिकार गर्दा चाहिँ गर्जेर चाहिँ गर्दैन हेर्नुहोस् है। किनभने यहाँ चाहिँ के छ भने मैले फोटो हाल्ने बित्तिकै उसलाई लगिहाल्ने सिस्टम छ क्या, त्योदेखि जोगिनु पऱ्यो नि त होइन। म यहाँ पोसेँ भनेपछि त्यहाँ पोसिहाल्छ फेरि क्या। अनि त्यो सिस्टमदेखि चाहिँ म अलिकति हट्के जानु चाहेको।
अच्छा।
अनि मिडिया चाहिँ अब जसरी भन्नुहुँदैछ तपाईँले है, हाम्रो एउटा रणनीति छ है, त्यो रणनीति अनुरूप नै चल्नुपर्छ है। मिडियालाई हाम्रो त्यो एउटा रणनीति अनुरूप हामी बिस्तारै बिस्तारै चल्दैछौँ। अनि म घर घर पनि पुगिरहेको छु। अनि म चाहिँ यहाँको समष्टिको 35 नम्बर समष्टिको युथको प्रेसिडेन्ट पहिलाबाटै भएको का
कति भोटर्स हो तपाईँको यो समष्टिमा?
19,000 छेउछाउ हो।
19,000कोमा कसरी पुग्नु सक्नुहुन्छ तपाईँ?
19,000कोमै पुग्नु परेन, किनभने अलग रणनीति छ नि
अच्छा, त्यसको अलग रणनीति छ। अच्छा ठिक छ, विरेन भुजेलले जित्यो अरे, अब जित्छु मेरो त जित भइसक्यो भन्दै भनिराख्नु भएको छ, गएर त्यहाँ कि त भागो प्रमो कि त हाम्रो पार्टी, दुईवटा अलिक स्ट्रङ, उनीहरूले नै जितेको सभा माने लग्यो भने, दुईमा एक लग्यो भने त्यहाँ त फेरि मिल्नुपर्ने हुन्छ त।
होइन। हेर्नुहोस्, भएको त आउँदैन जस्तो लाग्दैछ मलाई है, जति सक्दो आउँदैन आउँदैन भएको।
भागो प्रमो आउँदैन? किन, के हो आधार आउँदैन भन्ने?
हेर्नुहोस्, कालिम्पोङमा पनि क्याडरहरू भएको जति सबै बिगारी पठायो होइन, फेस मात्रै दिएको छ, फेसले चल्दैन नि त। बुथ लेभलमा नि आफ्नो हुनु पऱ्यो नि त होइन क्याडर। अनि मलाई जति सक्दो आउँदैन। अनि हाम्रोको अलिकति सम्भावना छ, तर तीभन्दा पनि बढी चाहिँ निर्दलीयहरूकै छ हेर्नुहोस्। किनभने हामीले पनि धेरै समष्टिमा आफ्नो उम्मेदवार उठाएको छौँ छन्द बेसमा है, हामीले छद्म बेसमा सरी
माने अच्छा, छद्म भेषमा विभिन्न 45वटा समष्टिमा तपाईँहरूको क्यान्डिडेट छ भनेको?
छ है। अनि तर
अच्छा, भनेपछि तपाईँ यो त निर्दलीय त मैले के सम्झेको थिएँ भने यो तपाईँको प्योर एकदम यहाँको निर्दलीय होला भन्ने सम्झेको थिएँ, तर तपाईँहरूको त कहीँ न कुनै न कुनै अर्गनाइजेसनको पछिल्तिर।
होइन हामी होइन, हाम्रो सबै छ प्योर निर्दलीय, कुनै पार्टीसँग मिलेको होइन है।
अच्छा,
किनभने हाम्रो सोच मिल्यो नि त, किनभने हामी पनि हाम्रो लगभग हामीले 30-35 जना चाहिँ उठाएको छौँ हजुर।
कतिजना जस्तो उठेको छ है? अच्छा, अन्त उनीहरूले जित्ने सम्भावना छ र?
अनि
धेरै ठाउँमा त कमजोर छ।
सबभन्दा यङ उम्मेदवार हामीले उठाएको छौँ जिटिएमा है।
अच्छा
अनि त्यसरी नै हाम्रो सम्भावना धेरै बढी छ। कालिम्पोङबाट नै हामी झन्डै 5-6 वटा उठाउँदैछौँ, जित्दैछौँ।
अच्छा। ए चुनावमा त सबले यसै भन्छ, भन्नु त होइन, तर अब जनताले चाहिँ तपाईँले राख्नुभएको मोडल कसको राम्रो छ त्यसलाई हेरेर मत दिने हो।
हजुर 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 हजुर
तपाईँको आशा भनेको चाहिँ त्यही अघि अरूले आरोप लगाउने जुन चाहिँ छ भावनात्मक, त्यसबाट चाहिँ अलिकति बेनिफिट हुन्छ कि भन्ने चाहिँ सोचेको चाहिँ हो।
हजुर। होइन, हेर्नुहोस्, हाम्रोमा भिजन पनि छ नि। हाम्रो त्यो दाजुको एउटा बलिदान त हाम्रो निम्ति शिरको मुकुट हो नि होइन। तर हिँड्नु त हामी खुट्टाले हिँड्नु पऱ्यो नि त होइन। हेर्नुहोस्, भिजन पनि छ अनि समष्टिको समस्याहरू पनि हामीलाई थाहा छ।
ओके।
हेर्नुहोस्, बमबस्ती जस्तो हाम्रो यत्रो भेगमा कुनै पनि व्यक्तिहरू मृत्यु भएको खण्डमा जलाउनु हामीले मल्ली लानुपर्छ। हेर्नुहोस् त, एउटा हामीले शमशान घाट हामीले तल रेलीसम्म लगेर बनाउन सक्दैनौँ, यहीँ मुनि रेली छ हेर्नुहोस् त।
है। अनि अहिलेको समयमा एउटा बाटो ट्राफिक समस्या कति छ हेर्नुहोस् है। यहाँबाट हामीले एकजनाको कुनै पनि व्यक्तिको अन्तिम संस्कार गर्न हामी मल्ली पुग्नु कति टाइम लाग्छ। अनि यो सोचहरूमा चाहिँ एउटा हाम्रो त्यो कल्पनाभित्र, हाम्रो जुन चाहिँ भिजनभित्रमा चाहिँ एउटा ठुलो सोच चाहिँ मैले के राखेको छु भन्दाखेरि यहाँ तल रेलीमा होइन हाम्रो जति पनि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूको पार्थिव शरीरलाई है अन्तिम संस्कार गर्ने ठाउँ, हिन्दू पनि छन्, क्रिस्चियन पनि, क्रिस्चियनहरूको त आफ्नो आफ्नो छ नि होइन।
यहाँ हिन्दू मात्रै छन् र? अच्छा,
अनि हिन्दूहरूको निम्ति हेर्नुहोस् रेलीमा एउटा बाटो लगेर है त्यहाँसम्म लगेर एउटा दाह संस्कार गर्ने एउटा ठाउँ बनाउने एउटा ठुलो मेरो सपना छ। किनभने त्यो गर्नु चाहिँ एउटा हजुर त मेरो हाम्रो समष्टिमा
तपाईँको समष्टिमा होइन त? अच्छा, यो भनेपछि निर्दलीयले जिटिए सभा लान्छ भन्ने हो?
सम्भावना बढी छ।
भएन भने त मिल्नुपर्छ होइन?
हेर्नुहोस् मलाई लाग्छ त्यहाँ पनि मेरो दाजुको आशीर्वादले काहीँ न काहीँ काम गर्छ। मैले कुनै पार्टीको झन्डै पक्रिनुपर्छ भन्ने छैन, किनभने मैले कसैलाई केही बिगारेको छैन। हामीले जुन चाहिँ लडाइँ लड्यौँ,
निर्दलीयहरूको यसपालि सुनिन्छ, निर्दलीयहरूको यसपालि मोलभाव धेरै हुनेवाला छ, किनभने तपाईँले भनेको आधारमा सबैले अब जित्ने त त्यस्तै सम्भावना त नरहनु पनि सक्छ। त्यस्तो भयो भने राम्रो पनि होला, भएन भने होइन भागवत प्रम र हाम्रो पार्टी बिचको जुन चाहिँ द्वन्द्व आउँछ त्यहाँनिर जिटिए सभा बनाउनुमा, त्यतिखेर निर्दलीयको भूमिका प्रमुख हुन्छ भन्छ होइन? त्यसको आशा।
एउटा कुरो त तपाईँलाई याद होला, अहिले चेयरम्यान हार्ने सिजन छ, याद गर्नुभएको छ होला तपाईँले। दार्जिलिङमा चेयरम्यान जो जो डिक्लेयर भयो वा त उहाँको पार्टी पुगेन या त चेयरम्यानै हार्यो। हेर्नुहोस् है, त्यसरी नै अब जति पनि चेयरम्यानहरू अनुहारहरू निकालिँदैछ नि सबै हार्ने बढी सम्भावना छ। किनभने अहिले पहाडको जनता सचेत जनता है, एकदमै जुन चाहिँ जनादेश आउँदैछ त्यो जातिको हितमा आउँछ नि त होइन।
अच्छा,
अनि हामी जुन चाहिँ सोच राखेको छौँ, मैले भन्दैछु नि निर्दलीय प्रार्थी भएर गए पनि म एउटा बरुण भुजेलको भाइ भएको नाताले चाहिँ कुनै झन्डाको दबाउ चाहिँ म माथि हुँदैन, नबस्ने म।
छत्र छायामा नबस्ने। मानिलिनुहोस् म तपाईँको समष्टिको एकजना भोटर हुँ,
हजुर
तपाईँ मत माग्दै आउनुहुन्छ, कसरी कन्भिन्स गर्नुहुन्छ मलाई?
हजुर,
कन्भिन्स गर्नुहोस् त।
अघि तपाईँलाई कन्भिन्स गरेँ जुन आधार थियो त्यही हो, अहिले प्र्याक्टिसै त्यही भइरहेको छ क्या, मुखबाट निस्किने लाइनै त्यही भइरहेको छ है। तर एउटा कुरो चाहिँ के हो भने मैले बरुण दाजुको बलिदान मात्रै होइन, मैले विगतमा रोपेको आज मलाई यत्रो भाइहरूले सपोर्ट गर्दैछ हेर्नुहोस् है।
सपोर्ट गरिरहेछ, ठिक छ त्यो। म एक दुईवटा कुरा अरू फाल्टो सोध्छु है।
हजुर
चुनावमा त तपाईँ गरिरहनु भएको छ, मलाई सोध्नु मन लागेको कुरा चाहिँ के हो भने तपाईँ आफै पनि एकजना विस्थापित, 5000 विस्थापित भनेर राजु विष्टले पनि भन्छ, अरूले पनि भन्छ, 5000 छ छैन मलाई थाहा छैन होइन। बिपी पचगाईले विस्थापितहरूको लिस्ट माग्दा दिनु नसकेको भन्ने घटना पनि हामीले देखिसकेका छौँ, त्यसको बारेमा हामीले बोली पनि सकेका छौँ। यो विस्थापितहरूको स्थिति के छ?
हेर्नुहोस्, अब यो अप्ठ्यारो शब्द छ कि, हेर्नुहोस् है, म चाहिँ विस्थापित हो तर म पहाड छोडिनँ मैले है।
यिनीहरू अब
अनि अर्को अलिक अप्ठ्यारो शब्दमा भन्दा चाहिँ म चाहिँ भगौडे विस्थापित होइन है, कतिलाई नराम्रो लाग्ला, माफी चाहन्छु है। अनि म चाहिँ आफ्नै भूमिमा बसेर लुकेर बसेँ, किनभने मलाई माया गर्ने मेरो पहाडको जति पनि वार्ड है, समष्टिको हाम्रा अग्रजहरू परिवारहरूले है, हाम्रा साथीभाइहरूले मलाई माया गरेर राख्यो। अनि मलाई चाहिँ त्यो एउटा कछुवाको छाप बनाएर लुकाएर राखेको थियो है। अनि म यहीँभित्र बसेँ, भलै सटक निस्किनँ है, तर कालिम्पोङ मैले छोडिनँ। अनि मलाई त्यो एक्ज्याक्ट विस्थापितको सङ्ख्या चाहिँ मलाई पनि थाहा छैन। हेर्नुहोस्, कालिम्पोङबाट चाहिँ 4-5 जना हो, पेदुङबाट अलिक बेसी हो है, पेदुङ क्षेत्रबाट मलाई पनि थाहा छैन कि म त किन मैदानमै थिएँ नि त होइन, विस्थापित कहाँ कहाँबाट भएको छ अनि त्यो विषयहरू मलाई त्यति जानकारी भएन।
तपाईँलाई पनि थाहा छैन? थाहा हुनुपर्ने होइन र? अच्छा, त्यही त। अब यो के हुन्छ विस्थापितको स्थिति?
हेर्नुहोस्, विस्थापितहरूले जुन चाहिँ एउटा पीडा भोगेको छ नि, त्यसको सायद काहीँ न काहीँ मूल्याङ्कन भयो जस्तो लागेन मलाई है। अनि
कसरी मूल्याङ्कन हुन्थ्यो? के गर्नु पर्थ्यो?
हेर्नुहोस्, अब विस्थापित जुन उद्देश्यको निम्ति गएको थियो पार्टीले त्यो टेक आफ्नो स्पष्ट लाइन जुन विषयको लागि पार्टीले विस्थापित भएको त्यो यसमा अडानमा चाहिँ पार्टी चाहिँ काहीँ न काहीँ
अडिग रहनु पर्थ्यो।
अडिग रहनु पर्थ्यो नि त होइन।
अडिग रहेन। अब
अडिग रहेन, विस्थापितहरू पनि सबै दल छोडिसकेका छन् प्रायःले।
दल छोडे पनि तर पनि अब मुद्दा त रह्यो नि होइन?
मुद्दा हेर्नुहोस्, मैले तपाईँलाई अघि भने नि, हामी पनि त्यो दल छोडेको कारण पनि मुद्दा पनि बचाउनु हो, हुद्दा पनि बचाउनु हो है। अनि हामी मुद्दा कसरी बचाउँदैछ
होइन, मैले त्यो अर्को मुद्दा भनेको तपाईँ लागेको केसको कुरा गरेको, त्यो केस त रहन्छ नि त सधैँभरि तपाईँहरूको टाउकोमा त्यो केस रह्यो नि त होइन?
हेर्नुहोस् त्यो अब हेर्नुहोस् हजुर, अब नेताहरूको मलाई थाहा छैन है, उहाँहरू पुरै घुमिरहनु भएको छ है। हामीले चाहिँ अलिकति चहल पहल गऱ्यो, हामीलाई त अब वारन्ट आइहाल्छ
किन रहेछ त्यस्तो डिफरेन्सेस, किन रहेछ, के भएको रहेछ खासमा?
सायद त्यो। अब
तपाईँले नै खुलाउन सक्नुहुन्छ, हामीलाई त केही आइडिया छैन होइन?
होइन हेर्नुहोस् अब
नेताहरू फ्रीसँगले घुम्नु पाउने, तपाईँहरू चाहिँ घुम्नु नपाउने, के हो यो?
हजुर, हामी अब अरू चुनावमा उठ्नु पाउने, हामी नपाउने होइन।
के हो त्यस्तो चाहिँ?
यो सायद काहीँ न काहीँ देख्दाखेरि राजनीति पनि राजनीति नै हुनसक्छ, षड्यन्त्र पनि हुनसक्छ।
कसले खेलेको राजनीति,
हेर्नुहोस् है, किनभने म जब नोमिनेसन फाइल गरेपछि अचानक वारन्ट खोलिनु मेरो त्यो
कसले गरेको षड्यन्त्र हो यो?
हामी हिँड्दा कसलाई दुख्छ, उनीहरूले नै यो त षड्यन्त्र गर्छ नि त।
सिधा सिधा भन्नु मिल्दैन?
सिधा सिधा अलिक भन्नु मिल्दैन, किनभने मलाई कोर्टबाट धेरैवटा अर्डर आएको छ।
भनेपछि अहिले अब नाजुक स्थिति चाहिँ छ मुद्दा लाग्नेहरूको होइन?
हजुर हजुर
धेरैजना पार्टी पनि छोडिसक्यो।
हजुर, आफ्नै खर्चमा उहाँहरूले बेल गर्नु पर्दैछ अहिले
यो पहिला चाहिँ के थियो भने पार्टीले
होइन। विस्थापित जुन एउटा सम्झौता भएर आएको आधार हो भने चाहिँ हाम्रो मुद्दाहरू फिर्ता लिने हो नि, तर हाम्रो मुद्दाहरू फिर्ता लिएको छैन।
तपाईँहरू अझै
एक दुईवटा लिएको छ, नलिएको होइन, एक दुईवटा लिएको छ, तर एउटा ठुलो उयसमा चाहिँ लिएको छैन।
यस्तो ठुलो अत्याचार, यो त अत्याचार भयो नि होइन?
हजुर,
तपाईँहरूलाई भुपार्यो नि, यो त युटिलाइज गर्यो नि। तर जसले त्यसो गर्यो, युटिलाइज गर्यो, जसले भुपार्यो, जसले यो केसहरू लगाउने परिस्थिति बनायो, उसको विरुद्धमा तपाईँहरूको एक शब्द पनि आवाज निस्किँदैन त फेरि।
हेर्नुहोस्, तपाईँले देख्नुभयो संसार यति छिटो मजाले घुम्दैछ। हेर्नुहोस्, मैले पनि ईश्वरलाई नि न जन मागेको छु न धन मागेको छु, केवल आयु मागेको छु क्या। हेर्नु मजा राम्रो छ संसार घुमेको। विमल गुरुङज्यूलाई विनय र अनितले धोका दिएको म मान्छु। चक संसार धेरै घुमेको छैन, विनयलाई अनितले धोका दिए हेर्नुहोस्, अनि अनितलाई धोका दिने पनि थुप्रो छ, अब नाम लिनु भएको छैन।
अच्छा, त्यही हो दण्ड भन्ने लागेको, त्यसमा सेटिस्फाई गर्ने ठाउँ चाहिँ त्यही हो।
हेर्नुहोस् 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 हेर्नुहोस्, उनीहरू सत्ताको निम्ति हो नि त, सत्ताको निम्ति उनीहरूले। हेर्नुहोस्, विनय तामाङले त अहिले म खुल्ला भन्छु, विनय तामाङले बरुण भुजेललाई बचाउनु सक्थ्यो। आज पनि भन्छु म, जब मैले विनय तामाङले विमल गुरुङज्यूलाई झन्डा दिएर रुयो, दुई दाजुभाइमा रुवाबासी भयो, तब चाहिँ मैले लेखेँ त तिमीले चाहिँ उजाडिएको कोख र होइन रित्तिएको सिउँदोलाई माफ माग्नुपर्छ भन्दाखेरि पार्टीबाट नै मलाई टेढो आँखाले हेर्ने एउटा काम कार्य भयो।
तर बचाएन।
त्यति बेला पनि लाग्छ नि त हो, दाजु गुमाएको छु नि त होइन। अनि आजको दिनमा हेर्नुहोस्, मलाई लाग्छ काहीँ न काहीँ धेरैवटा कुराहरूले है, धेरैवटा त्यो घाउहरू लिएर आज मलाई लाग्छ म किन बाहिर निस्केँ त। शहीद परिवारहरू सबै छ, धेरै छ है, हो उहाँहरूको आफ्नो बाध्यता छ, कतिजना यो चुनावमा लड्नु सक्दैन, उनीहरूको अवस्था ठिक छैन घरको। अनि मेरो चाहिँ शक्ति भने नि, मेरो शक्ति चाहिँ मेरो भाइहरू हो है, मेरो परिवार हो।
तपाईँहरू जस्तो युवाहरू जसले चाहिँ जातिको लागि पनि सोच्छ, क्षेत्रको विकासको लागि पनि सोच्छ, आउने पुस्ताको भविष्यको बारेमा पनि सोच्छ, नयाँ नयाँ कर्णधारको बारेमा पनि सोच्छ, यस्ता सोच्ने ऊर्जाशील युवाहरूलाई चाहिँ केस, टाउकोमा केस लगाएर दबाइदियो होइन अब, होइन?
हजुर हजुर हजुर, दबायो तर
भोलिको आउने भोइसलाई, भोलिको आउने आवाजलाई, भोलि आउने कर्णधारलाई निमन्त्रणा पार्यो नि त।
निमट्यान्न भन्नु सकिँदैन, यो खरानी भित्रको भुब्रो नै भन्नुपर्छ मलाई चाहिँ लाग्छ।
तर अब तपाईँहरू चलमलायो कि त के अरे चुनावमा हिजो अस्ति तपाईँ चलमाउनु बित्तिकै चारवटा केस आयो, अरू कुराहरूमा चलमाउनु बित्तिकै फेरि त्यस्तै चिजहरू त भइहाल्छ नि।
हजुर, यो चाहिँ अब उहाँहरूको राजधर्म हो सायद है। अनि हाम्रो पनि
यो जानी जानी विरेन भुजेलहरू यो स्थितिमा फँसेको हो कि फसाइएको?
हेर्नुहोस्, तपाईँले यो कुरो चाहिँ न्यायपालिका प्रशासनलाई सोध्नुहुन्छ। हेर्नुहोस्, कसैले पनि रहरले त इच्छाले त मुद्दा बोक्ने काम गर्दैन। हेर्नुहोस्, अहिले मलाई कालिम्पोङ छोडेर जानु मनाइ छ
भनेपछि गलत गलत राजनीतिको बाटो समातेको हो, पश्चाताप छ?
होइन, पश्चाताप छैन। हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने त्यति बेला जुन मुभमेन्ट चल्यो 7देखि 17सम्म, जुन एउटा जातिको एउटा मुद्दाको निम्ति है एउटा सङ्घर्षको आयाम अध्याय लेखियो, त्यसमा काहीँ न काहीँ आफ्नो सहमति पनि थियो नि त, हाम्रो सहमति थियो होइन। अनि हामीले त्यो आफ्नो सहमतिमा योगदान दिएको नि त, कसैको दबाउमा होइन। तर एउटा झन्डा थियो है, झन्डाको
त्यो सहमति चाहिँ गलत भएछ भन्ने लाग्छ अहिले?
गलत त म मान्दिनँ कि, तर काहीँ न काहीँ रणनीतिकारहरू जो अघि थिए नि, उनीहरूको रणनीति गलत लाग्छ। हेर्नुहोस्, म एउटा कुरा के भन्छु भने हामीले त्यति बेला भनेको पनि हो, 105 दिनको बन्दलाई र जुन चाहिँ आमरण अनसन छ यसमा चाहिँ काहीँ न काहीँ हामीले एउटा चरणबद्ध तरिकाले गरौँ भन्दाखेरि आमरण अनसन पनि 105 दिनको बन्दमै थोपेर चाहिँ हामीलाई भाताभङ्ग भएको महसुस लाग्छ है। अर्को कुरो
रणनीति त थिएन, त्यसै कारणले त यो समय स्थितिहरू भयो।
हजुर
एनिवे ठिक छ, अब यत्तिकै मुद्दा बोकेर आगामी दिनका राजनीतिमा वीरेन संलग्न हुन्छ
हजुर हजुर,
होइन? जिटिए सभामा पुग्यो भने सबभन्दा पहिला गर्ने के होला?
हामी जिटिए सभामा गएर सबभन्दा पहिला नै हाम्रो एजेन्डामा लेखिएको छ है, छुट्टै राज्यको निम्ति हामी प्रस्ताव पारित गरिने दबाउ दिने हो।
जिटिए त कहाँ छुट्टै राज्यको उठाउने ठाउँ हो र?
होइन, हामी प्रस्ताव त पारित गर्नु सकिन्छ नि त होइन?
प्रस्ताव पारित गरेर के हुन्छ?
त्यहाँ प्रस्ताव पारित गर्नाले
त्यो त तपाईँहरूको जुन चाहिँ जिटिए छ त्यो त स्टेट सब्जेक्टभित्रको कुरा भयो, स्टेटको सब्जेक्ट त गोर्खाल्यान्ड हुँदै होइन। जति नै प्रस्ताव बनायो भने के हुन्छ? यो त जनतालाई ढाँट्ने बेला मात्र भएन।
स्टेटले दिनु होइन, स्टेटले दिनु सक्ने नै जिटिएदेखि धेरै त केही पनि होइन।
पक्का पक्का
तर पनि हामीले एउटा के गर्नु सक्छौँ भने त्यहाँबाट जिटिएमा गएर एउटा पारित गरेर हामी के के गर्नु सक्छौँ छुटेर।
यो त अनित थापाले पनि त्यही भन्दैछ।
अनित थापाज्यूले त अहिले उहाँले आफ्नो, उहाँ त जिटिएमा बसिसक्नु भएको नि त है,
होइन, अहिले चुनावी एजेन्डामा
उहाँले त गोर्खाल्यान्ड पनि भन्नु थाल्नुभयो नि होइन, म गोर्खाल्यान्ड बोल्दिनँ, म राज्यसँग मिल्छु भने। अहिले यति हाम्रो जनताले गर्दा पहाडको जनताको जुन एउटा दबाउ छ है, उहाँले त अहिले गोर्खाल्यान्ड भन्नु थाल्नुभयो नि। म त खुसी लाग्यो क्या अस्ति उहाँले गोर्खाल्यान्ड भन्दा ला उहाँ पनि यतै फर्किनु भएछ। तर उहाँलाई विश्वास गर्दैन नि मान्छेले होइन, कसरी विश्वास गर्छ उहाँलाई? त्यो विश्वास गर्ने उहाँले आधारै गुमाइसक्नु भएको छ क्या
त्यो त प्रस्ताव के अरे विनय अनित थापाले पनि प्रस्ताव ल्याउने, वीरेनहरूले पनि प्रस्ताव ल्याउने।
होइन। हामी प्रस्ताव मात्रै ल्याउँदैनौँ, हामी पहल पनि गर्छौँ, कार्य पनि गर्छौँ।
अच्छा,
र हामी एउटा त्यो ठाउँमा गएर पहिलो खुर्किलो हो नि त्यो त, हामी गएर
वीरेन त्यहाँ त बरु गएर पहिलोपल्ट के अरे स्टेटसँग जति पनि केस लागेको छ, मुद्दा खपिरहेछ, उनीहरूको निम्ति पो पहल गर्नुपर्छ भन्ने बयान हुनुपर्थ्यो होइन र वीरेनको?
होइन। एउटा कुरा हेर्नुहोस् है, स्टेट जिटिए होइन, मुद्दाको निम्ति हामी पहल गर्छौँ गर्छौँ, हेर्नुहोस् त्यो पनि हाम्रो रणनीतिमा छ, धेरै कुराहरू छ हाम्रो है। विरेन भुजेल, म अहिले भन्दैछु नि, विरेन भुजेलले के गर्दैछ त्यो नहेर्नुहोस्, विरेन भुजेलले के गर्छ त्यो हेर्नुहोस् है, गरेपछि हेर्नुपर्ने नि।
गरेपछि हेर्नु पर्यो।
किनभने हामीले अझसम्म जति पनि कार्यहरू गरेको छौँ पूर्व इमान्दार निस्वार्थ भावनाले गरेको छौँ नि त होइन। झन् अब यत्रो समष्टिले जिम्मेवारी दिँदैछ है, काहीँ न काहीँ कालिम्पोङको माया छ, आशीर्वाद छ होइन। अनि यसलाई त मैले बोक्नु पऱ्यो नि त होइन। अनि हेर्नुहोस् यो उमेरमा आएर मैले 5 वर्षको लागि मात्रै राजनीति चाहिँ गर्दिनँ।
तर अब यो समष्टिको मान्छेले पत्याउला नपत्याउला अर्को कुरा भयो।
हजुर
यो सबै हेर्ने मान्छेले चाहिँ जिटिए सभामा गोर्खाल्यान्डको प्रस्ताव ल्याउनेलाई चाहिँ पत्याउँदैन।
होइन, हेर्नुहोस् उहाँहरूले किन पत्याउँदैन भने त्यो भन्ने ढन्टुवा नेताहरू धेरै भइदियो होइन। सिधै हेर्नुहोस्, गोर्खाल्यान्ड त उनीहरूले मागी खाने, छुट्टै राज्य त उनीहरूले मागी खाने भाँडो मात्रै बनायो नि त होइन। कसले गर्यो हेर्नुहोस् त, हामीले यत्रो 13 वर्ष दियौँ, 86देखि दिएको दिएको छौँ नि त होइन। योगदान हाम्रो दाजुहरूले दिनुभयो, हाम्रो के अरे बाबा आमाहरू सबैले दिनुभयो। तर यहाँ आएर हेर्नुहोस् त अझसम्म उपलब्धि के छ? शून्य भएको, सबै कुरो गुमाइसकेको छौँ हामीले।
पक्कै तपाईँको समष्टिको जनताले तपाईँलाई भोट किन दिनु?
हेर्नुहोस्, बरुणको भाइ भनेर मात्रै पनि दिँदैन हेर्नुहोस् समष्टिको जनताले। तर मैले विगतमा गरेको जति रोपेको वृक्षहरू, अस्ति मैले भनेको थिएँ है, मैले जति पनि रोपेको पौधाहरू थियो साथ होइन, त्यो चाहिँ अहिले फल बनेर फलेको मैले महसुस गरेँ क्या।
के रोपेको थियो त्यस्तो?
जे आँपको बरुण दाजुले भन्थ्यो क्या, आँपको बोटमा आँप रोपिस् भने त आँपै फल्छ नि त, बरुण दाजुले त्यो भन्नुहुन्थ्यो क्या।
मैले सम्बन्धको कुरा गरेको।
अनि मैले सम्बन्ध अनि मेरोमा हुँदाखेरि मैले कुनै साथीको कुनै पनि समष्टिमा भएको गरिब र भोको नाङ्गोहरूको पेटको घाँस चाहिँ कहिले पनि खुसिनँ। विरेन भुजेलको त्यही हो चरित्र है। अनि तपाईँले कालिम्पोङमा पनि सोद्धा हुन्छ, हामी काहीँ न काहीँ जित।
भनेपछि पहिला एक नम्बर कुरा चाहिँ के भयो भने तपाईँ मिलनसार हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ, सबैलाई मद्दत गर्नुहुन्छ, त्यस हिसाबले पनि तपाईँलाई भोट दिनु पर्यो होइन?
हजुर
अर्को चाहिँ
अर्को हेर्नुहोस्, मलाई यहाँ समष्टिको प्रत्येक समस्या थाहा छ, अनि आउने जुन बाटो छ, आधारहरू छ, त्यो पनि मसित छ है। किनभने मैले बरुण
त्यो त सबै अरू क्यान्डिडेटहरूसँग पनि होला होइन?
हेर्नुहोस्
ऊभन्दा अलग चाहिँ वीरेन कसरी हुन्छ र?
होइन, एउटा कुरा हेर्नुहोस्, मान्छेले मलाई एउटा कारणले तपाईँलाई आज भन्छु है, म अरूलाई पनि भन्दैछु, आज चुनाव प्रचार हो भनिहाल्छु यहाँ पनि। प्रजातान्त्रिक मोर्चामा ठेकेदारहरूको समूह छ याद गर्नुभयो तपाईँले?
यहाँ पनि छ?
होइन, यहाँ छैन। तपाईँले मेरो दलमा हेर्नुहोस्,
होइन, तपाईँको समष्टिमा छ कि छैन?
समष्टिमा त 35 नम्बर समष्टि कुरा गर्दैछु।
ए अच्छा, ओके,
35 नम्बर समष्टिको प्रजातान्त्रिकसँग गुर गुर हिँड्नेहरू ठेकेदारहरू छ, हेर्नुहोस् है, ठेकेदार पेटीदारहरू छ, बिल रोकिनेहरू छ।
अच्छा,
अनि उता तृणमूलपट्टि हेर्नुभयो भने त्यो शिक्षक नियुक्तिको निम्ति कुद्ने, ट्रान्सफर गर्ने निम्ति कुद्नेहरू छ।
अच्छा अच्छा, रोजगारको लागि।
अनि हामीसँग जुन चाहिँ समूह छ त्यो चाहिँ न त झन्डा पक्रिने छ स्वार्थको लागि, न त कहीँ जाने छ। हाम्रो चाहिँ स्पष्ट छ र राम्रो एउटा समीकरण पनि हामी बटुल्दै जाँदैछौँ क्या समष्टिको निम्ति। अनि यो समीकरणले राम्रो काम गर्छ भन्ने हामीलाई विश्वास अनि भरोसा पनि छ।
ल, धेरै धेरै धन्यवाद छ वीरेनजी, तपाईँलाई शुभकामना छ, तपाईँले सोचेको पुगोस्।
लु त तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।